ओम श्री हरि नारायणम। यहाँ सम्पूर्णलाई सन्ध्याकालीन अभिवादन। म उपस्थित भइसकेको छु। आज पनि सदाका दिनहरूमा जस्तै साँझको
स्टिकर
समय भइसकेको छ। साँझको 9:45 भइसकेको छ भने नेपालको समयअनुसार रातिको 7:30 बजेर करिब करिब 5 मिनट गइसकेको छ।
फालिदिने हो, स्टिकर फालिदिने हो।
आज यहाँहरू सम्पूर्णलाई म हार्दिक स्वागत गर्दै आजको कार्यक्रममा पनि तपाईहरू सम्पूर्णको उपस्थिति गरिमामय उपस्थिति हुनेछ भन्ने कामना गरिरहेको छु। र हजुरहरू जति पनि हुनुहुन्छ यस गुल्मेली अनलाइन टिभीको कार्यक्रम कुरेर बस्नुहुने तपाईहरू तमाम तमाम आदरणीय दर्शकहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। र आज पनि यहाँहरूले कार्यक्रम सुरुमै सेयर गरिदिनु होला, त्यस पछाडि हामी क्रमशः कार्यक्रमतर्फ लाग्नेछौँ। आजको कार्यक्रममा मैले शीर्षस्थानी महात्म्य कथा भाग 4 सुनाउनेछु यहाँहरूलाई भने यहाँहरूको उपस्थितिलाई पनि मैले कार्यक्रमको अन्तिममा स्थान दिने नै छु। हिजो अस्तिको जस्तै मैले यहाँहरूको उपस्थितिलाई पनि मैले स्थान दिने नै छु। त्यसैले यहाँहरू सम्पूर्णले कार्यक्रम सेयर गरेर उपस्थिति जनाइदिनु होला। म पनि कार्यक्रम सेयर गर्छु। सेयर गरिसकेपछि यहाँहरूसँगै शीर्षस्थानी व्रत कथा वाचन गरौँला, कथा सुन्नेले सुनाउला, वाचन गर्नेले गरौँला र कार्यक्रमलाई सभ्य र भव्य रूपमा अगाडि बढाउन यहाँहरूले साथ सहयोग गर्नुहुनेछ भन्ने मैले आशा पनि लिएको छु। र जति पनि मित्रहरू हुनुहुन्छ, यहाँहरू यदि कुनै पनि ग्रुपमा आबद्ध हुनुहुन्छ भने कृपया ग्रुपतिर पनि सेयर गरिदिनु होला। र कतिपय मित्रहरूले धर्मको नाममा ग्रुपहरू खोल्ने अनि शीर्षस्थानी महात्म्यको व्रत कथा सेयर गर्दाखेरि डिक्लाइन गरिदिने पनि पाएको छु। उहाँहरू जस्ता नक्कली धर्मात्माहरू यो समाजमा बढ्दै गयो भने अवश्य पनि हामी जति पनि धर्मलाई अँगाल्ने छौँ, देश परदेशमा बसेर धर्मलाई अँगाल्ने, धर्मको लाई अङ्गीकार गरेर हिँड्ने मानिसहरूलाई गाह्रो पर्नेछ। जसरी यहाँ मैले जित दनुवारजीलाई देखेको छु, उहाँ पनि परदेशमै कुवेतमा बस्नुहुन्छ, तर पनि हाम्रो धार्मिक कार्यक्रमहरूमा एकदमै उहाँले हेरिरहनुहुन्छ, गर्नुपर्छ भनेर दिनुहुन्छ। यस्तै तपाईँहरू तमाम तमाम आदरणीय दर्शक हुनुहुन्छ जो कि आफू देशमा मात्रै रहेर होइन, परदेशमा रहँदा पनि कार्यक्रमलाई एकदमै माया गर्नुहुन्छ र आफ्नो धर्म संस्कृतिलाई बचाएर राख्नुपर्छ भन्ने मान्यता राख्ने तपाईँहरू जस्ता तमाम तमाम आदरणीय दर्शकहरूको भावनामा ठेस पुग्नेछ। त्यसैले कार्यक्रम एउटा सबै नेपालीको लागि गरिएको कार्यक्रम हुन्छ, धार्मिक कार्यक्रम हो। नेपालमा अझै पनि 90% भन्दा धेरै ओमकार परिवारभित्र रहेको नेपालबाट खोलिएको ग्रुपहरू जो धार्मिक हिन्दू धर्म यस्तै यस्तै धर्मको नाम राखेर खोलिएका ग्रुपहरूमा डिक्लाइन गर्नुले पनि अलिकति नराम्रो सन्देश दिन्छ। यति नै मैले निवेदन गरेँ, सायद म बढी बोलेको भए यहाँ समक्ष क्षमा याचना गर्न चाहन्छु। र आजको कार्यक्रमलाई अगाडि बढाउनुभन्दा अगाडि यहाँहरूलाई सेयर गर्न अनुरोध गर्छु। जति पनि उपस्थित हुनुहुन्छ यहाँहरू सम्पूर्णले कार्यक्रम सेयर गर्नुहोला र म कार्यक्रमलाई सुरुवात गर्ने अनुमति पनि चाहन्छु। यहाँले सेयर गरिसकेपछि आफूले कमेन्ट गर्दाखेरि हजुरहरूले हेर्नुभएको ठाउँ, हजुरहरूले कुन ठाउँबाट यो शीर्षस्थानी व्रत कथा सुन्दै हुनुहुन्छ, सुनिरहनु भएको छ र सुन्दै आउनुभएको छ, यी सबै कुराहरू आफू बसेको ठाउँको बारेमा लेखिदिनु होला, जसले गर्दा हामीलाई सजिलो पनि हुनेछ। हाम्रो कथाले कहाँ कहाँसम्म पुगेको छ त, देश विदेश लगायत कहाँ कहाँसम्म पुगेको छ, नेपालमा पनि कुन कुन ठाउँबाट हाम्रो कथाहरू सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ भन्ने कुराहरू हामीले थाहा पाउनेछौँ र हाम्रो दायरालाई अझ फराकिलो पार्न सहज पनि हुनेछ भन्दै म अब लाग्दैछु आजको स्रोततिर। प्रार्थना, यो प्रार्थना गर्दाखेरि सबैले हात धोएर हातमा पुष्पाञ्जली लिएर बस्नुहोला। सबैजनालाई शीर्षस्थानी माताको आराधना गर्नुहोला, उहाँको स्मरण गर्नुहोला, उहाँको रूप सम्झेर हात जोडेर हल्का आँखा चिम्लेर मनलाई एकाग्र बनाई दत्त चित्तले शीर्षस्थानी माताको व्रत गरे जसरी यहाँले शीर्षस्थानी माताको प्रार्थना गर्नुहोला। म केही श्लोकहरू वाचन गर्छु, श्लोकहरू यहाँहरूलाई सुनाउँछु। प्रार्थना गर्ने श्लोक हो यो। प्रार्थना गरिसकेपछि मात्रै हामी कथा वाचन गर्छौँ। यो हरेक दिनको हाम्रो कृत्य नै यसरी चलिरहेको छ भन्दै म लाग्दैछु अब प्रार्थना वन्दनातिर। यं वरमः वरुणेत्र रुद्र मरुता तुवन्ति दिव्यैस्तवै वेदैः साङ्गपादकर्मोपनिषदैर्गार्यन्ति यं सामगा ध्यानावस्थिततागतेन मनमा पश्यन्ति यं योगिनी यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः।
श्रीमश्चन्दन चरचितो ज्वलवपु शुक्लम्बरा मल्लिका मालालङ्कृतकुण्डला परविलसन् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनम्बुजे वसतु मे तरलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादक्षामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमा देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। शीर्षस्थानी माताको जय। शीर्षस्थानी मातामा समर्पण भइदिनु होला। र कथा, अब कथा भन्ने पालो आएको छ। हामीले प्रार्थना गरिसकेका छौँ। यो प्रार्थना गरेको फुललाई शीर्षस्थानी माताको रूप सम्झेर यहाँले विसर्जन गरिदिनु होला। र अब म कथातिर लाग्छु। कथा सुन्दाखेरि यहाँहरू एकदमै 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 दत्तचित्त भएर यस कथामा लीन भएर अरू सबै कुराहरू बिर्सेर एक कथा मात्रै सम्झेर शीर्षस्थानी माताको रूपलाई सम्झेर उहाँको दिव्य उपदेश, उहाँको दिव्य अनुहारलाई सम्झेर यहाँले प्रार्थना गरेर एकाग्र भएर कथा सुनिदिनु होला। यहाँलाई घरमै व्रत बसेभन्दा बढी यहाँलाई फल प्राप्त हुनेछ। र यो शीर्षस्थानी माताको कथा सुन्दाखेरि कसैले पनि यताउता गफ गर्ने, हल्ला गर्ने अथवा कुनै पनि किसिमका गाना बजाना, गीतहरू बजाउने त्यस्तो नगरिदिनु होला भन्दै म अब आजको चतुर्थ अध्यायमा लाग्नु अगाडि हिजो हामीले तृतीय अध्यायसम्म सकेका थियौँ। तृतीय अध्यायमा सङ्घस्थिति वर्णन नाम सङ्घस्थितिको बारेमा मैले वर्णन गरेको थिएँ, यहाँले श्रवण गर्नुभएको थियो। त्यसरी नै आज फेरि चतुर्थ अध्यायमा के को वर्णन हुनेछ भन्ने बारेमा मैले यहाँलाई अगाडि बताउनेछु, कथा भन्नेछु। कथा भनिसकेपछि यहाँले सुन्नुहुनेछ। र हामी आज मैले हिजै निवेदन गरेको थिएँ, यदि कोही जोडिन चाहनुहुन्छ भने कार्यक्रमको अन्तिममा एकजनालाई जोडेर अथवा एउटा ग्रुपलाई जोडेर हामी भजन कीर्तन गर्नेछौँ। यदि जोडिन इच्छुक हुनुभयो भने, होइन भने हामी सबैजना आफ्नो ठाउँबाट एउटा सानो भजन कीर्तन गरेर हामी कार्यक्रमबाट बिदा लिनेछौँ भन्दै अब म लाग्दैछु आजको चतुर्थो अध्याय अथवा आजको चौथो अध्याय। आज हामी चौथो दिनमा प्रवेश गरेका छौँ। शीर्षस्थानी माताको व्रत प्रारम्भ भएको पनि आज चौथो दिन भइसकेको छ। त्यसैले हामीले आज चतुर्थ अध्याय म यहाँहरूलाई सुनाउनेछु, यहाँहरूले सुन्नुहुनेछ। हामी हरेक दिन यसरी नै एक एक अध्याय गरेर एक महिनासम्म सुन्नेछौँ भन्दै म अब लाग्दैछु आजको चतुर्थ अध्यायतिर अथवा चतुर्थो अध्याय। हरे नमः। अब चतुर्थ अध्याय सुरु गरौँ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, जति कुरा मैले सुनाएँ यो अब असङ्ख्य छ, तिमीलाई संक्षेपमा मात्र सुनाएको हुँ। अब महादेवकी स्त्री सतीदेवी मर्नाले उत्पात भएको कुरा भन्दछु, सुन। यति कुमारले आज्ञा गरेको सुनि अगस्त्य मुनि बिन्ती गर्छन्, हे कुमार, सतीदेवी महादेवकी स्त्री कसरी भइन्, तिनको मृत्यु कसरी भयो, के के उत्पात भए त्यो आज्ञा गर्नुहोस्। यति अगस्त्य मुनिले भनेको सुनेर कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, एक चित्त भएर सुन। अष्ट प्रजापति भनी 8 प्रजापति थिए। तिनका दक्ष प्रजापति सबैमा श्रेष्ठ थिए। तिनकी बिरणी नाम गरेकी पत्नी थिइन्। ती बिरणी गर्भिणी भइन् र मास पूर्ण भएपछि कन्या जन्मिन्। अगस्ती कन्या बने। हजार सूर्यको जस्तै तेज भएकी, पूर्ण चन्द्र जस्तै अनुहार भएकी, 32 लक्षणले युक्त भएकी, पद्मपत्र जस्ता नेत्र भएकी, बाघको झैँ कम्बर भएकी, रक्त वर्ण अरुण उदय भए जस्ती यस्ती परम सुन्दरी पुत्री जन्मेकी देखेर दक्ष प्रजापतिले मनमा आनन्द मानी आफ्ना पुरोहित वशिष्ठ प्रभृति ऋषि ज्योतिषीहरूलाई डाकेर विधिपूर्वक न्वारन गराए। वशिष्ठ प्रभृति ऋषि ज्योतिषीहरूले ज्योतिष शास्त्रमा विचार गरेर भने, हे दक्ष प्रजापति, यस बालिकाको नाम सतीदेवी भनी त्रिभुवनमा प्रख्यात हुनेछिन् भनी सतीदेवी नाम राखे। अनि दक्ष प्रजापतिले श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराई बिदा दिएर तिनीहरू आफ्ना आश्रममा जाँदा भए।
आफ्ना आश्रममा जाँदा भए। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यस्तै प्रकारले दक्ष प्रजापतिकी स्त्री बिरणीका गर्भबाट 33 कोटी कन्या जन्मिए। ती 33 कोटी कन्यालाई दक्ष प्रजापति र बिरणीले यथायोग्य हित गरेर पालिराखे। फेरि अगस्त्य मुनिले सोधे, हे कुमार, दक्ष प्रजापतिका 33 कोटी कन्या कस्ता प्रकारले विवाह गरे त्यो सुन्ने इच्छा छ, विस्तारपूर्वक आज्ञा गर्नुहोस्। त्यति मुनिको प्रश्न सुनि कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, स्वर्गका सम्पूर्ण देवता, ऋषि मुनि, यक्ष, गन्धर्व, किन्नर, अष्टवसु, 10 दिक्पाल प्रभृति सबै बसेर सभा गरी भने हामीहरूका स्त्री छैनन्, स्त्री नभई घर गृहस्थी हुन सक्दैन। दक्ष प्रजापतिका 33 कोटी कन्या छन्, तिनै कन्याहरू मागेर हामीहरू विवाह गरौँ। अब ती कन्या माग्न दक्ष प्रजापति कहाँ कसलाई पठाउने भनी सबैले सल्लाह गरी यो काम गर्न सक्ने नारद ऋषि छन्। ल हेर्नुहोस् त, भनी उनलाई डाकेर भने, हे नारद मुनि, तिमी दक्ष प्रजापति कहाँ गई उनका कन्या हामीहरूलाई दिन्छन् कि मागी आऊ। यति देवताहरूको वचन सुनि नारद मुनि लौ हुन्छ भनी दक्ष प्रजापतिका घर गए। दक्ष प्रजापतिले भेटी शिष्टाचार गरेर, हे नारदजी, के कामले आउनुभयो भनी सोधे। नारदजीले पनि आफूलाई देवताहरूले पठाएको कुरा सम्पूर्ण वृत्तान्त भने, तिम्रा 33 कोटी कन्या 33 कोटी देवताहरूलाई देऊ। यदि नारद मुनिले भनेको सुनि दक्ष प्रजापति प्रसन्न भएर भने, हे नारद मुनि, भलो भन्यौ, म धन्य रहेछु। मेरा 33 कोटी कन्या देवताहरूलाई तिम्रा यस अमृत रूपी वचनले पनि दिए। जेठी सतीदेवी मात्र दिने छैन, किनकि मेरा पुत्र छैनन्, सम्पत्तिको रक्षा कसले गरिदेला। ल हेर्नुहोस् त, भगवानका पालामा पनि सन्तान रक्षा गर्नको लागि एकजना पुत्र चाहिने रहेछ, अथवा एकजना कन्यालाई विवाह नगरिकन पनि घरमा राख्ने चलन जस्तै रहेछ, किनकि सम्पत्तिको रेखदेख त गर्नै पर्छ। कसले गरिदेला? अरू 33 कोटी कन्या देवताहरू जहिले भन्नन् र तिमी जस जसलाई जुन जुन कन्या दिनेछौ उही उही देवतालाई त्यही कन्या दिनेछु। अब तिमी देवताहरू कहाँ जाऊ र विवाहको दिन ठहराई पठाऊ। यति भनी नाना उपचारले पूजा गरे। यति दक्ष प्रजापतिले भनेपछि नारद मुनिले अब म जान्छु भनी दक्ष प्रजापतिसित बिदा मागी स्वर्ग गए। देवताहरू कहाँ पुगेर दक्ष प्रजापतिसित भएको वृत्तान्त वर्णन गरेर सुनाए। सतीदेवी बाहेक दक्ष प्रजापतिका 33 कोटी कन्या 33 कोटी देवताहरूलाई दिने भए। अब विवाहको दिन ठहराई पठाओ। यति नारद मुनिले भनेको सुनि देवताहरू प्रसन्न भएर धन्य नारद मुनि भनी विवाहको सामग्री तयार पारी दक्ष प्रजापतिका घर गए। दक्ष प्रजापतिले देवताहरू आएको देखेर मनमा आनन्द मानी नाना मङ्गल यात्रा गरी आफ्ना मर्यादाले एउटी सतीदेवी बाहेक 33 कोटी कन्याहरू 33 कोटी देवताहरूलाई कन्यादान दिए। एक देवताहरूले कन्यादान पाएर आफ्नी आफ्नी पतिले आफ्ना आफ्ना आश्रममा गए। यो सम्पूर्ण वृत्तान्त कैलाश पर्वतमा रहेका महादेवले चाल पाएर यी देवताहरूले मसित एक वचन पनि नसोधी मलाई बाहेक पारी आफूहरूले मात्र कन्यादान लिएछन्। कैलाशको अधिपति भएर पनि मेरी स्त्री छैनन्, अब मलाई कसले कन्या देला भनी ध्यान दृष्टिले विचार गरेर हेर्दा दक्ष प्रजापतिका 33 कोटी कन्यामा सबैभन्दा जेठी सतीदेवी रहेकी रहेछन्। देवताहरूले मेरो मर्यादा राखेका रहेछन्। अब ती कन्या माग्न कसलाई पठाउँ, आफै जान्छु भनी दक्ष प्रजापतिका घर गए। दक्ष प्रजापतिले महादेव आएको परैबाट देखि बिरणीलाई भने, ए स्त्री, त्यो आउन लागेको महादेव आएको परैबाट देखेर बिरणीलाई भने, हे स्त्री, त्यो आउन लागेको महादेव हो, के भन्न आयो भनी बिरणीसित कुरा गरिरहँदा महादेवले दक्ष प्रजापतिको घर मुनि पुगी बोलाए। दक्ष प्रजापतिले झ्यालबाट निस्की माथि आइज भनी डाके। अनि हे महादेव, त मेरा घरमा के कामले आइस भनी हेलासित भनेर महादेव आज्ञा गर्नुहुन्छ, हे दक्ष प्रजापति, तिम्रो घरमा आउने मेरो अरू केही काम थिएन। तिमीले कृपा गर्नाले 33 कोटी देवताहरूले कन्यादान पाई उद्धार भए। सतीदेवी रहेकी छन्, म योग्य पनि छु, ती कन्या मलाई कृपा गर। यति महादेवले आज्ञा गरेको सुनि दक्ष प्रजापति क्रोधित भई भने, हे पापिष्ट महादेव, तेरो कन्या मेरी कन्या सतीदेवी त योग्य कसो गरी होली?
त कस्तो भने शरीरमा खरानी घसी सर्पको माला गहना लगाई बाघको छाला ओढी डमरू त्रिशूल हातमा लिई बुढो गोरुमा चढेर हिँड्ने तथा मसानमा बास गर्ने विष भाङ धतुरो खाने दिगम्बर देख्दैमा पनि अयोग्य। यस्तो तैँले मेरो मुख्याञ्जली आई यस्तो कुरा गरिस्, जा मेरो घरमा बस्नु पर्दैन भनी पाखुरामा समाति उठाइदिए। महादेवले यस्ता प्रकारसित दक्ष प्रजापतिले आफूलाई निन्दा गरी क्षुद्र वचन बोलेको सुनि साह्रै चित्त दुखाई बाहिर आएर नदिने भए दिन्न भने भइजाने थियो, त्यस्तो निन्दा गर्नु पर्दैन थियो। अब कता जाउँ, कसले ती कन्या मलाई पारिदेला भनेर वैकुण्ठनाथ विष्णु भगवान कहाँ पुग्नुभयो। विष्णुले श्री महादेव आउनु भएकोदेखि आसनबाट झट्ट उठी आदरपूर्वक स्वच्छ आसनमा बसाली आज के कामले परिश्रम गर्नुभयो भनी सोधेर विष्णुले प्रश्न विष्णुको प्रश्न सुनि महादेवले भने, हे विष्णु पनि आफूले सतीदेवी माग्न गएको कुरा र दक्ष प्रजापतिले नाना तरहले निन्दा गरेको कुरा सारा वृत्तान्त सुनाउनुभयो। मेरा स्त्री छैनन्, त्यसै कारणले मेरो घर पनि छैन। यति कुरा गर्न भनी आए। अब जसरी ती कन्या मेरी हुनेछिन् त्यसै गर भन्नुभयो। यति महादेवले आज्ञा भएको सुनि विष्णुले भन्नुभयो, हे ईश्वर, यो काम म पार लाउँला, सन्देह नगरी बक्सियोस्। म दक्ष प्रजापति कहाँ जान्छु, म नआउन्जेल हजुर यहीँ राज गर्नुहोला। यति भनी महादेवलाई पर्खाई आफू दक्ष प्रजापतिका घर पुग्नुभयो। दक्ष प्रजापतिले विष्णु आएको देखि माथि डाकेर आदरपूर्वक आसनमा बसाली, हे विष्णु, आज मेरो घर किन पवित्र गर्नुभयो, आज्ञा होस् भनी सोधेर विष्णु आज्ञा गर्नुहुन्छ, हे दक्ष प्रजापति, केही माग्न भनी आएको हुँ, तिमीले दिने भए मात्र माग्दछु भने। अनि दक्ष प्रजापति भन्दछन्, हे विष्णु, आज्ञा गर, तिमीले मागेपछि जेसुकै मागे पनि म अवश्य दिनेछु, जेसुकै मागे पनि म अवश्य दिनेछु। यति दक्ष प्रजापतिले भनेपछि विष्णु आज्ञा गर्नुहुन्छ, हे दक्ष प्रजापति, वैकुण्ठको अधिपति भएर पनि मेरा स्त्री छैनन्, तिमीले कृपा गर्नाले 33 कोटी देवताले कन्या पाई उद्धार भए। अब सतीदेवी रहेकी छिन्, ती कन्या मलाई कृपा गर। यति विष्णुले आज्ञा गरेको सुनि दक्ष प्रजापतिले मनमा विषाद गरेर भने, हे विष्णु, मेरा पुत्र छैनन्, सम्पत्तिको रक्षा गर्न राखेको दिनु त योग्य थिएन, के गरौँ, मैले बाचामा हारे दिनु पर्यो। ती कन्या तिम्री भइन्, सुदिन ठहराई कन्यादान ल्याऊ। यति दक्ष प्रजापतिले भनेको सुनि विष्णुले ल हुन्छ भनी वैकुण्ठ गए। र यस्ता वचन, त्यसैले वचन कहिले पनि नहार्नु, कि वचनै नदिनु, वचन दिइसकेपछि वचन नहार्नु भनिन्छ नि। त्यसैले जस पायो त्यसलाई, जो पायो त्यसलाई, जति पायो त्यति बेला वचन दिएर आशमा राख्नु एकदमै राम्रो हुँदैन। त्यसैले वचन दिइसकेपछि पुरा गर्नु एकदम महान कर्तव्य पनि हुन्छ। अब भगवान विष्णुले महादेवलाई चाहिँ अब कसरी सतीदेवी उहाँलाई दिनुहुन्छ त नि आफ्नो नाममा मागेर भन्ने कथा म अगाडि बढाउन गर्दैछु। यहाँले कथालाई निरन्तर सुन्नुहोला। विष्णु आएको देखेर महादेवले, हे विष्णु, तिमी गएको काम कसो भयो भनी सोध्नुभयो र विष्णु बिन्ती गर्छन्, हे ईश्वर, म गएको काम पुग्ला भने जस्तो भयो, तर मलाई भनी मागेर आएँ, अतः अब हजुरले वृद्ध सन्यासीको रूप धारण गरी कन्यादान दिने स्थानमा भिक्षा माग्न आउनु अनि मलाई भिक्षा नदिई कन्यादान लिए पनि कन्यादान दिए पनि श्राप दिनेछु, मलाई भिक्षा देऊ भन्नु। अनि मैले, हे सन्यासी, मेरो बेला बित्न लाग्यो, कन्यादान सकिएपछि भिक्षा लिउला, श्राप नगर, बरु यहाँ आएर बस भनी म बसेको ठाउँमा बसाली राख्नेछु। अनि दक्ष प्रजापतिले कन्यादान दिँदा उसको आँखा छली हजुरको हातमा पारिदिउँला, यो दिन यस बेलामा आउनुहोला भनी दक्ष प्रजापतिसित भएका सबै कुराको वृत्तान्त सुनाउनुभयो। विष्णुको यति वचन सुनेर महादेवले ल हुन्छ भनी प्रसन्न मनले कैलाश पर्वत जाँदा भए। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि कन्यादानको दिन भयो र महादेव आउनुहुनेछ भनी विष्णु दक्ष प्रजापतिको घर जानुभयो। दक्ष प्रजापतिले सम्पूर्ण सामग्री तयार पारी यज्ञ गराई सारा विधि सकेर कन्यादान दिन तयार भए। उता महादेवले विषभाङ धतुरो खाई मात्तिकन दक्ष प्रजापतिको घर जान बिर्सिरहनुभयो। अनि उता विष्णुले महादेव भने आउनु भएन, कन्यादानको बेला भयो, मेरो हातमा थापु भने महादेवलाई हुँदैन, अब के गर्नु भने चिन्ता व्याकुल गरिरहे।
त्यसपछि महादेवले सम्झेर कन्यादान दिने दिन आजै हो, विष्णु गइसके होलान्, बेला पनि भयो होला इत्यादि तर्क गरी तत्काल वृद्ध सन्यासीको रूपधारी दक्षको घरमा पुगेर, हे विष्णु, हे दक्ष प्रजापति, म अति टाढाबाट आएँ, भोक पनि लागिरहेछ, मलाई भिक्षा नदी कन्यादान लिए पनि दिए पनि शराब गर्नेछु भने। यति सन्यासी रूपमा भएका महादेवबाट आज्ञा भएपछि विष्णुले भने, हे भिक्षुक, मेरो बेला बित्न लाग्यो, कन्यादान भइसकेपछि तिमीलाई भिक्षा दिउँला, अहिले म भएको ठाउँमा आएर बस, आएर बस भनी आफू बसेको सिंहासनमा बसाले। महादेव कस्तो बेलामा त्यहाँ पुग्नुभयो भने बिरणीले सुनको कमण्डलुले धारा दिई दक्ष प्रजापतिले सतीदेवीको हात समाती विष्णुका हातमा सुम्पन लागेका यस्ता बेलामा पुग्न गएर विष्णुले आफ्नो मायाले छोपी दक्ष प्रजापतिका आँखा छली सतीदेवीको हात सन्यासी रूप महादेवको हातमा पारिदिनुभयो। त्यो देखेर दक्ष प्रजापतिले ठुलो विषाद गरी, हे विष्णु, तिमी कपटी रहेछौ, तिम्रो विश्वास पर्दा मेरी पुत्री सतीदेवी आज यो अवस्थामा परी भने। यति दक्ष प्रजापतिले भनेको सुनि केही उत्तर नदिई सतीदेवीको हात सन्यासी रूप महादेवको हातमा पारिदिई अब म जान्छु भनी सन्यासी रूप महादेवसित बिदा भएर वैकुण्ठ जानुभयो। विष्णु वैकुण्ठ जानुभयो। विष्णु गएपछि दक्ष प्रजापतिले सतीदेवीसित भने, हे पुत्री सतीदेवी, पापिष्ट विष्णुको छलमा परेर यस्तो भयो, वृद्ध सन्यासी स्वामी पाइस्, त पनि मनमा सन्देह नगर्नु, हामी छौँ तँलाई हामी पालौँला, अहिले त्यसैका सँग जा। यति आफ्ना पिता दक्ष प्रजापतिले भनेको सुनि तथा बहिनीहरूले देवता स्वामी पाएको सम्झी सतीदेवीले धिक्कार रहेछु भनी मनमा विषाद गरेर रुन लागिन्। फेरि मेरो कर्ममा यस्तै लेखेको रहेछ, अब रोएर के गरौँ, कस्तै भए पनि मेरा बाबा महातारीले दिएका मेरा स्वामी नै हुन् भनेर धैर्य गरिन्। त्यसपछि सन्यासी रूप महादेवले सतीदेवीसित भन्नुभयो, हे स्त्री, अब यहाँ बसेर के गर्नु, आफ्नो घर जाउँ, तिम्रा बाबा महातारीसित बिदा हौ। यति आफ्ना स्वामीले आज्ञा गरेको सुनि सतीदेवीले हवस् भनी दक्ष प्रजापति र बिराणी भए ठाउँ गई, हे माता पिता, म आफ्ना स्वामीसित जान्छु भनी बिदा मागिन्। दक्ष प्रजापति र बिराणीले मनमा धैर्य गरी जा भनी बिदा दिएर सतीदेवीले प्रणाम गरी बिदा भई सन्यासी रूप महादेवको अघि अघि लागि गइन्। बाटामा जाँदा सन्यासी रूप महादेव आज्ञा गर्नुहुन्छ, हे सुन्दरी, कहिल्यै घरबाट ननिस्केकी, सुखमा रहेकी, यस्तै कोमल भएकी तिमीलाई हिँड्दा परिश्रम होला, सुस्त सुस्त हिँड भनी आज्ञा गरेको सुनि सतीदेवी भन्छन्, हे स्वामी, म त हिँड्न सक्नेछु, हजुरको वृद्ध अवस्था भएको छ, परिश्रम हुन जाला, सुस्त सुस्त हिँडी बक्सिनुहोस् भनिन्। यस्तै परस्पर प्रेमका कुरा गर्दै दम्पति गइरहेका थिए। सतीदेवीले आफ्ना स्वामीको वृद्ध अवस्थादेखि वृद्ध अवस्थामा भएका म यस्ती सुन्दरी मेरा स्वामीलाई कसैले केही गरेर मलाई हरण गरेर लैजान्छ कि भनी मनमा साह्रै चिन्ता गरी एकछिन पनि नछाडी पछि गइन्। पछि पछि लाग्दै गइन्। श्रीमतीलाई हेर्नुहोस् त, कति कति ज्ञानी रहेछन्। जाँदा जाँदा कैलाश पर्वतको फेदीमा पुगे अनि सन्यासी रूप महादेवले सतीदेवीको चरित्र हेर्ने इच्छाले कैलाश पर्वतको टाकुरामा एउटा खरले तुल्याएको घर उत्पत्ति गरी भने, हे स्त्री, हाम्रो घर त्यही हो, हाम्रो घर त्यही हो, आइपुग्यो भनी देखाए। त्यो घरको आँगनमा पुगेर तिमी भित्र जाऊ, भोक मेट, मलाई परिश्रम भयो, म एकछिन सुत्छु। यति भनी विष भाङ दतुरो खाई बाहिर सुते। सतीदेवीले त्यो घरको झुप्रो देखेर आफ्ना बाबा दक्ष प्रजापतिको घर सम्झी म त्यस्ता सुवर्णका घरमा बसेकी आज यस्तो खरको घरमा बस्नु पर्यो भनी बहुतै विषाद गरी आँखाबाट आँसु खसालिन्। फेरि मेरो कर्मले यस्तै पारी ल्यायो, के गरौँ भनी मन बुझाई पछ्यौरीको छेउले आँसु पुछी घरभित्र पसेर हेर्दा सबै ठाउँमा माकुराको जालो र कसिङ्गर मात्र देखिन्। त्यसलाई कुचोले बढारेर कसिङ्गर मिल्काइन्। फेरि स्वामी जागा हुनन्, के खान दिउँला भनी खानेकुरा हेर्न गइन्, केही पाइनन् र चित्त आकुल गरी सन्यासी रूप श्री महादेव सुतेका ठाउँमा आई गोडामुनि बसिरहिन्। तब 4 दिन बितेपछि महादेव जागा हुनुभयो र सतीदेवीको मुख हेरी भन्न लाग्नुभयो, हे स्त्री, हे पापिनी स्त्री, मलाई एक्लै बाहिर सुताई आफूभित्र सुतिस्, त्यसो गरे तापनि तँलाई केही खानु पर्दैन थियो, केही खाइस् कि खाइनस् भनी नाना तरहले रिसाउन लागेको देखेर सतीदेवीले हँसिलो मुख गरी सन्यासी रूप महादेवको मुख हेरी, हे स्वामी, हजुरलाई साह्रै निद्रा परेको देखेर जागा गराउन सकिन, म पनि सुतेकी छैन, यहाँ आएर बसिरहेकी छु। मैले त भण्डारमा जे भएको मिठाई इत्यादि खाएँ, अब हजुर के खानुहुन्छ भनिन्। आफूले रिसाएर बोल्दा पनि हँसिलो मुख पारेर अत्यन्तै मिठो र मधुर बोली बोलेको सुनेर महादेवलाई दया लाग्यो। ल हेर्नुहोस् त, कोही पनि श्रीमान रिसाउनु भयो भने श्रीमतीहरू मिठो वचन बोल्नुपर्ने रहेछ भने श्रीमती रिसाए पनि फेरि श्रीमानहरू मिठो वचन बोले भने श्रीमतीको रिस पनि भङ्ग भएर जानेछ। आफूले यो कथा श्री स्वस्थानी माताको कथा सुनेर मात्रै हुँदैन, आफूले जीवनमा पनि लागू गर्नुपर्छ। त्यसैले यहाँ भनिएको यो तात्पर्यहरूलाई बुझेर आफ्नो जीवनमा लागू गर्नुहोस्। तपाईँहरूको जीवन एकदमै अगाडिको जीवन सुखमय पनि हुनेछ। अब अगाडि कथाले के निर्देश गर्छ म कथा यहाँहरूलाई सुनाउने नै छु। आफूले रिसाएर बोल्दा पनि हँसिलो मुख पारेर दया मुख पारेर अत्यन्त मिठो र मधुरो बोली बोलेको सुनेर महादेवलाई दया लाग्यो र यहाँ के थियो र खाइ होली पनि करुणामूर्ति सन्यासी रूप महादेवलाई अति करुणा भयो र भने, हे प्रिय, हाम्रो घर यो होइन, त्यो घरको भित्ता च्याती भित्र गएर हेर। अनि सतीदेवीले भनिन्, हे स्वामी, भएको घर नासी नभएको हेर्न म कहाँ जाउँ, फेरि बनाउनु परे हजुर वृद्ध अवस्था भएको म स्त्री जाति कसले बनाइदेला। यति सतीदेवीले भनेको वचन सुनि सन्यासी रूप महादेव उठेर खरको भित्तामा लात्ताले हानी मिल्काएर कैलाशको दर्शन दिनुभयो। मणि माणिक्य नाना रत्नले जडाउ गरेको सुवर्णले बनाएको त्यस्तो प्रसाद भन्दा पनि राम्रो घर देखेर सतीदेवी प्रसन्न भई मेरा बाबा दक्ष प्रजापतिको घरभन्दा पनि अति सुन्दर यो घर कसको होला भनी ठानिन्। र सन्यासी रूप महादेवले सतीदेवीलाई आफ्नो दिव्य रूप दर्शन दिनलाई चोकमा डाकेर लगेर, हे स्त्री, चोकको माझमा गाईको गोबरले मण्डलाकार गरी पोतिदेऊ भन्नुभयो। सतीदेवीले हवस् भनेर पोतिदिन। सन्यासी रूप महादेवले त्यही पोतेको ठाउँमा गई निर्मल स्फटिकका जस्तो वर्ण भएर विश्वम्भर मूर्तिको दर्शन दिनुभयो। तब सतीदेवीले मनमा आनन्द मानी आँखाबाट हर्षका आँसु बगाई म धन्य रहेछु, जगदीश्वर श्री महादेव स्वामी पाएँ भनी फुलको माला गलामा पहिराई तीन परिक्रमा गरिन् र त्यहाँ पछि ती दुवै शिवशक्ति स्वरूपले रहँदा भए। ल हेर्नुहोस् त, श्रीमतीको परीक्षा गर्नलाई, अग्नि परीक्षा गर्नलाई अथवा परीक्षा गर्नलाई श्रीमतीलाई धन चाहिँदो रहेछ कि मन चाहिँदो रहेछ भनेर भगवान श्री महादेवले खरको झुपरी उत्पन्न गर्नुभयो। विवाह गरिसके भगवान महादेवलाई श्रीमती नदिएर विष्णुले छल गरेर दक्ष प्रजापतिकी छोरी चाहिँ त्यसरी छल गरेर भगवान महादेवलाई विवाह गराइदिनु हो। विवाह गराइसकेपछि फेरि महादेवले पनि अब सतीदेवी कस्ती छन् त, उनको मन कस्तो रहेछ, यस्तो भोको ठाउँमा, यस्तो केही नभएको नाङ्गो ठाउँमा ल्याएर मैले राख्दा पनि ओ मलाई कुरेर बसी भनेर उनलाई अझै पनि जाँच गर्नको लागि, उनलाई आफ्नो दिव्य रूप दर्शन दिनको लागि भगवान महादेवले खरको झुपरीलाई लात्ताले हानेर भत्काएर दिव्य कैलाश पर्वतको दर्शन दिनुभयो र आफू को हो त, वृद्ध सन्यासी नै हो कि को हो भन्ने कुरा जनाउनको लागि त्यस पछाडि चोकको बीचमा माझमा गाईको गोबरले पोतेर आफ्नो दिव्य रूप दर्शन दिनुभयो। यो कथा मैले यहाँलाई सुनाएँ। र सतीदेवीले पनि गलामा माला पहिराई तीन पटक परिक्रमा गरी श्री महादेवलाई चाहिँ पति पाएकोमा आफू एकदमै आनन्द मान्दै आफ्नो बाबा महतारीको भन्दा त मेरो श्रीमानको घर कति ठुलो, कति ठुलो, कति राम्रो, कति राम्रो भन्दै मनमा हर्ष आनन्द मानेर दुवैजना त्यहाँ शिवशक्ति स्वरूपले रहँदा भए भनेर मैले यहाँलाई चतुर्थ श्लोकको कथा मैले आज यहाँलाई श्रवण गराइसकेको छु। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त संवादे श्री स्वस्थानी परमेश्वरीया व्रत कथायाम सतीदेवी पतिगृह गमन नाम चतुर्थो अध्याय। हरये नमः, हरये नमः। चतुर्थ अध्याय इति समर्पयात। चतुर्थ अध्याय हामीले समर्पण गरिसकेका छौँ। यहाँले श्रवण गरिसक्नु भएको छ भने मैले वाचन गरिसकेको छु। अब कथा सुनिसकेपछि हरेक दिन जस्तै आज पनि तपाईहरूले हात धोएर अथवा हातलाई पानीले पखालेर फुल लिएर आफ्ना हात पुष्पाञ्जली लिई हात जोड्नु र कथावाचकले तलको मङ्गलाचरण भन्नु भनेर पुस्तकमा बताइएको छ। सोही अनुसार म यहाँहरूलाई अब श्लोक वाचन मङ्गलाचरण गर्दैछु। यहाँहरूले एकचित्त भएर यो मङ्गलाचरण पनि सुनिदिनु होला। उपनयतु मङ्गलम वा मङ्गलवा उपनयतु मङ्गलवा सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलीन दल निवेक्षण कृष्ण काले वर्षनु पर्जन्यः पृथिवी सस्यशालिनी देशोस्यं छुवरोहितो ब्राह्मणाः सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना साधना सन्तु जीवन्तु शारदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वर्षन्ति तत्र यत्राच्युतो द्वारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्तावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्मच्युतशङ्करा पर्वतीभिर्देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यपहा। र सबैजनाले जुनसुकै पनि हामी धार्मिक कृत्यहरू गर्छौँ, कथाहरू गर्छौँ, सप्ताहहरू गर्छौँ अथवा दैनिक पूजा आजा गर्छौँ, जेसुकै गर्छौँ, त्यसको पछाडि अन्तिममा हामीले कायेन वाचा गर्नुपर्छ। कायेन वाचा गर्दाखेरि विशेष गरी हामीले अन्य धार्मिक कृत्य गर्दाखेरि हातमा लगाएको औँठी, कुशको औँठी अथवा पवित्रको औँठी चाहिँ हामीले चाहिँ निकालेर विसर्जन गर्ने गर्छौँ। यो काम सकियो, मैले भगवान नारायणमा चाहिँ यो काम समर्पण गरेँ भनेर सबै कुरा चाहिँ भगवान नारायणको अथवा भगवान विष्णुको समर्पणमा छोडिन्छ। त्यसरी नै हामीले पनि कथा श्रवण गरिसकेका छौँ। अब हामीले कायेन वाचा गर्छौँ। कायेन वाचा मनसिन्द्रियर्वा बुद्धत्मना वसनुश्रिते स्वभावत् करोमि यद्यत् सकल परस्मै नारायणेति समर्पयेतत्, नारायणेति समर्पयेतत् भनेर भगवान विष्णुलाई, नारायणलाई हामी सकल परस्मै नारायणेति नारायणमा मैले यो गरेको सबै कामहरू तपाईमा समर्पण गर्छु हे भगवान नारायण भनेर हामीले समर्पण गरिसकेका छौँ। र आजको अध्याय पनि हामीले सकेका छौँ भने अब आज उपस्थित हुनुहुने हाम्रा तमाम तपाईँहरू दर्शकहरूको नाम मैले अब वाचन गर्न गइरहेको छु। चतुर्थ अध्याय सकिसकेको छ। भोलि हामी पञ्चम अध्याय अथवा पाँचौँ अध्यायमा प्रवेश गर्नेछौँ। त्यसैले हरेक दिन यसरी तपाईँहरूको उपस्थिति गरिमामय हुनेछ। यहाँहरू सबैजना हरेक दिन यसरी नै उपस्थित भइदिनु होला। कार्यक्रम सेयर गर्ने बानी गरिदिनु होला। सेयर गर्दाखेरि तपाईँको एक सेयरले गर्दाखेरि सयौँ हजारौँजना तपाईँका फेसबुकका साथीहरू र उहाँहरूका पनि साथीहरूले देख्नुहुनेछ र उहाँहरूले तपाईँलाई धन्यवाद दिनुहुनेछ। यति राम्रो, यति ठुलो महिमा बोकेको श्री स्वस्थानी व्रत कथाको कथा सुन्न पाएँ, फलानालाई धन्यवाद छ, उहाँले सेयर गरिदिनु भएछ, मैले सुन्न पाएँ, मैले लाइभमै सुन्न पाएँ भनेर हरेक दिन यसै लाइभमा उपस्थित भएर गुल्मेली अनलाइन टिभीले सञ्चालन गरेको यस महिनाभरिको माघ महिना भरिमा सुरु हुने यो माघ महात्म्य सुनेर उहाँहरूले धेरै धेरै धन्यवाद दिनुहुनेछ भन्दै म अब आज उपस्थित हुनुहुने तपाईँ सम्पूर्ण दर्शकहरूले पठाउनु भएको प्रतिक्रियाहरूलाई मैले यहाँ समेट्न गइरहेको छु। केही नाम छुटे भने हिजो पनि धेरैजनाको नाम छुटेका रहेछन्, मैले पछि अफलाइनमा हेरेको थिएँ। हाम्रो आदरणीय गुरु पनि आउनुभएको रहेछ, धेरैजनाहरू सज्जन मानिसहरू आउनुभएको छ, सज्जन भक्तजनहरू आउनुभएको रहेछ। मैले उहाँहरूको नाम देखिनँ र छुटेको रहेछ। यहाँहरूले यदि नाम छुट्यो भने कृपया यो अनलाइनको कार्यक्रम भएको भएर प्राविधिक गडबडीले गर्दा मेरो नाम छुटेछ, म हरेक दिन उपस्थित हुन्छु, मेरो आज नाम नआएर के भयो त, भोलि त अवश्य पनि आउँछ भनेर सकारात्मक सोचको धनी बनेर यहाँले मलाई क्षमा याचना गरिदिनु हुनेछ। मनरूपा पौडेलजी आउनुभएको थियो सुरुमा, मनरूपा पौडेलजी, जित धनुवारजी आउनुभएको छ, कृष्ण भट्टराईजी आउनुभएको छ, सरू आर्यनजीले हरिओम भन्दै आउनुभएको छ, राम्रो छ भन्न चाहिँ अब सम्पूर्णलाई फेरि पनि श्री स्वस्थानी माताको कृपा रहिरहोस् भन्न चाहन्छु। भट्टराई भट्टराई जय हो भन्नुहुन्छ, डबल भट्टराई लेख्नु भएको छ आफ्नो नाम।
सीता बोहराजीले पनि पुष्पगुच्छ अर्पण गर्नुभएको छ। श्री स्वस्थानी माताको कल्याण रहिरहोस्, सरू आर्यनजी जय होस् श्री स्वस्थानी माता भन्नुहुन्छ। माधव प्रसाद श्रेष्ठजीले जय हो भन्नुहुन्छ। राधा ढकालजीले पुष्पगुच्छ अर्पण गर्नुभएको छ। अस्मिता पौडेलजीले राम्रो छ भन्नुभएको छ। लता सुवेदी भट्टराईजीले पनि सप्रेम सम्झना पठाउनु भएको छ, मायाको उपहार पठाउनु भएको छ। अम्बिका नेपालजीले कथा सुनिरहनु भएको छ। दिलाराम अधिकारीजीले जय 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 माता श्री स्वस्थानी देवी कल्याणी कल्याणी कल्याणकारी भुटान गेलेफूबाट भन्नुहुन्छ। दिलाराम अधिकारीज्यू, यहाँलाई नमन छ। यहाँहरू जस्तै सम्पूर्ण हाम्रा आदरणीय दर्शकहरूले गर्दा कार्यक्रम सभ्य र भव्य रूपमा अगाडि बढिरहेको छ। सबैजनाले सेयर गर्ने बानी गरौँ। राजकुमार लामिछानेजीले पनि मायाको चिन्ह हामीलाई पठाउनु भएको छन्। राधा ढकालजीले जय श्री स्वस्थानी माता भुटान गेलेफूबाट भन्नुहुन्छ। राधा ढकालजीलाई यहाँलाई पनि नमन गर्न चाहन्छु। कार्यक्रम सेयर गर्ने बानी गर्नुहोला। श्री स्वस्थानी माताको कृपा अवश्य रहिरहनेछ। जुना छेत्रीजीले पनि हामीलाई हेर्दै हुनुहुन्छ, जय माताजी भन्नुहुन्छ। यहाँलाई पनि श्री स्वस्थानी माताको कृपा रहिरहोस्। छवि